अब हामी घुम्न जान लागिरहेछौँ। अब बर्दिवास पुगिन्छ कि उता जनकपुर पुगिन्छ, कता पुगिन्छ, अब हामी जाँदैछौँ होइन। यहाँ हामीसँग साथी हुनुहुन्छ, सूर्य दाई, के छ?
All good, all good.
सूर्य दाई यहाँ हुनुहुन्छ अनि त्यहाँ अगाडि हामीसँग अभिजित छ। आऊ। हाई अभिजित, के छ? अब जाँदैछौँ हामी, केटाहरू छ पछाडि दुइटा। हेलो अभिजित, के छ? अब यहाँ के यो हाम्रो ठुल्टारबाट सिन्धुली माडी नजिकै रहेको यो ठुल्टारबाट बिपी हाइवे हुँदै हामी अगाडि जाँदैछौँ। 2-3 घन्टामा त हामी हाम्रो डेस्टिनेसनमा पुगिहाल्छौँ होइन। ठिकै छ, रमाइलो। नाइस होइन। नराम्रो छ, केही छैन। पानी पर्दैछ, के गर्नु? पछाडि अभिजित र सुशील दाई आइरहेको छ। नाइस, हामी यो चाहिँ हामी बुक्का खोला भर्खरै कटेर अगाडि जाँदैछौँ। बुक्का खोला कट्यो, अब एकैछिनमा फिटिङ आउँछ। अब यहाँबाट भिमान चाहिँ 15 किलोमिटर छ। 15 किलो भिमान 15 भनेपछि बर्दिवास 35 किलोमिटर जति छ त्यहाँ। अनि जनकपुर भनेको चाहिँ 40, 50-60 किलोमिटर होला। अब बर्दिवाससम्म चाहिँ के अरे पुगिन्छ, त्यहाँभन्दा अगाडि चाहिँ पानी परेन भने जनकपुरसम्म पुग्ने हाम्रो एम छ। अब कहाँसम्म पुगिन्छ हेरौँ, जाने हो अगाडि। टिप्पर आइरहेको छ, बाटो नराम्रो छ, यस्तै हो। बिपी हाइवे अहिले हिँड्नको लागि चाहिँ एकदमै रिस्की भइरहेको छ। त्यतातिर चाहिँ पहिरो झरेको झरेको छ। सिन्धुली माडीबाट जम्मा 2-3 किलोमिटर पर मात्रै हो यो होइन। यस्तो बाटो यस्तो खत्तम भइसकेको छ, कहिले बनाउँछ थाहा छैन। तर यो बिपी हाइवेमा पैसा चाहिँ मस्त उठाउँछ, बाटो चाहिँ नराम्रो बनाउँछ, के भएको हो यिनीहरू। ठिक छ, यस्तो छ बाटो होइन, तर ठाउँ चाहिँ राम्रो छ एकदम। यो चाहिँ फिटिङ पुल हो, फिटिङ। हामी चाहिँ अहिले ठ्याक्कै सिन्धुलीको वान अफ the holiest place भन्छ क्या यसलाई चाहिँ, होलिएस्ट यो माइथान मन्दिरमा आइपुगेको छौँ। अब ढोकौँ एकचोटि। अनि त्यहाँ पारिपट्टि चाहिँ मन्दिर छ। मेला लाग्छ माघको ठुलो। त्यहाँ मन्दिर छ, अलिअलि देखिरहेको छ होइन। यता अलिकति उता माथि रिसोर्ट छ, सालघारी रिसोर्ट छ, सालघारी। नाइस, राम्रो छ, मान्छेहरू घुमेर आइरहेको रहेछ मन्दिरमा। यहाँ चाहिँ गाडी बिग्रेछ, लिभर के अरे यो के के ल्याएर तान्दैछ, त्यही भएर यहाँ हल्का जाम थियो, अब त खुल्यो। ठुलै जाम हो हल्का, के भन्नु। अब उहाँ परसम्म पो रहेछ त। एउटा गाडी बिग्रेपछि बाटोमा कति जाम कति जाम। 30 सेकेन्डको जाम रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै भिमान बजारमा आएको छौँ होइन। ममता आयल सेन्टर भिमान रे होइन। अनि यहाँ ठुलो घर बनेछ, यता अरू के के छ, ठिकै छ। बजार त राम्रै छ यो भिमान बजार, यो बजार होइन। यो चाहिँ भिमान तलतिरको चाहिँ बजार हो है। माथितिर पनि ठिक ठिकै छ। यतापट्टि कता अलि अगाडि चेकपोस्ट छ। रमाइलो ठाउँ छ जे भयो नि यो त। अगाडि जाउँ। प्रहरी चेकपोस्ट भिमान। कस्तो अप्ठ्यारो पार्दिएको यार यो चेकपोस्ट अगाडि त। छैन, यो चाहिँ शहीद ऋषिराज देवकोटा आजाद स्मृति प्रतिष्ठान रहेछ है भिमानको। यहाँ त्यहाँ छ। अनि यो राम्रै ठाउँमा यो पनि। तलतिर खोला छ, त्यो पुल चाहिँ उता आयो आयो। त्यो पुल चाहिँ मध्य पहाडी लोकमार्गको हो होइन, धरान चतरा के हो, जाने बाटोको हो। कटारी, गाईघाट, चतरा, धरान। धरान चाहिँ यहाँबाट 176 किलोमिटर रहेछ, चतरा 158 अनि गाईघाट चाहिँ 100 किलोमिटर। यस्तै छ, राम्रो ठाउँ हो। अहिले चाहिँ हामी यो भिमान कटेर चुरेतिर आइपुग्यौँ। चुरे सकेपछि 18-20 किलोमिटर कति परतिर बर्दिवास छ। अब जाँदै गरौँ, कहाँसम्म पुग्छौँ। रमाइलो ठाउँहरू छ। चुरेको बिच भाग, मध्य भागमा हामी हिँडिरहेका छौँ।
चुरे रेन्ज यस्तै हो, चुरे दोहान, चुरे रेन्ज के के हो सबै यही हो। अब यहाँबाट चाहिँ ठ्याक्क चुरे सकिन लाग्यो। अनि हामी चाहिँ बर्दिवास पुग्छौँ, 15 किलोमिटर परतिर बर्दिवास छ। यहाँ चाहिँ के रहेछ, ऐतिहासिक नगरी भ्रमण गर्नुभएकोमा धन्यवाद। यहाँबाट सिन्धुली चौकी जस्तो छ, कमलामाई नगरपालिकाको the end भयो। उतापट्टि अब धनुषा सुरु भयो। हामी बर्दिवास पुग्छौँ एकैछिनमा, 15 किलोमिटर मात्रै छ। यहाँ खतरा गेट रहेछ, मलाई त याद पनि थिएन। हामी धनुषा छिरिसकेका छौँ। बर्दिवास, बर्दिवास नगरपालिका होला, मिथिला नगरपालिका रहेछ यो चाहिँ। अहिले चाहिँ हामी बाहुनमारा आइपुगेको छौँ। बाहुनमारा किन भयो थाहा छैन, तर यो साइकलपट्टिले गरेको छ। रातो पुल, रातो पुल होइन, यो बच्चामा चाहिँ मलाई यो पुल धेरै लामो लाग्थ्यो। अहिले त ठिक ठिकै हो, धेरै ठाउँ पुग्यो, योभन्दा लामो लामो पुल पनि देखियो, त्यही भएर पनि होला अलि छोटै लाग्छ। तर यो बच्चामा चाहिँ मलाई धेरै लामो पुल लाग्थ्यो। यस्तै छ, राम्रो छ ठाउँहरू, पारिपारि ट्याक्क चौतारो रहेछ, रमाइलो राम्रो ठाउँहरू। यस्तै हो। अब हामी मिथिला नगरपालिकालाई छोडेर बर्दिवास नगरपालिकाभित्र छिरिसकेका छौँ। अब यतापट्टि आर्मी ब्यारेक छ, अनि अगाडि हामी सरर बढिरहेछौँ। यहाँनिर चाहिँ अब खाजा खाने। अब यहाँबाट जम्मा 5 किलोमिटर मात्रै छ बर्दिवास। कस्तो रमाइलो छ, त्यस्तो गर्मी पनि भएको छैन।
है क्लाइमेट।
जङ्गल बिचकोमा हो, क्लाइमेट त ठिक छ, भर्खर घाम लाग्न थालेको छ, नभए त अहिले चिसै थियो। ज्याकेट लगाएर आएको, ज्याकेट खोल्नुपर्ने अवस्था आउला जस्तो लागिरहेको छ। हाम्रो केटाहरू भर्खर अगाडि बढ्यो, हामी पनि हिँड्दैछौँ अगाडि। लाइनमा गइरहेको छौँ, तर राम्रो छ, अलिक स्लो जानुपर्छ त्यसो भन्नाले, तर ठिक छ। हामी चाहिँ बर्दिवास आइसकेको छौँ। त्यो चाहिँ बर्दिवास रिसोर्ट रहेछ है, सर्पदंश उपचार केन्द्र बर्दिवास रहेछ। यो चाहिँ राम्रो हो है, एकदमै राम्रो लाग्यो। हामी बर्दिवास आइपुगेका छौँ। अनि डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट रहेछ यहाँ। एकदमै भनौँ न धेरै कुराहरू छ। अगाडि चेकपोस्ट रहेछ ट्राफिकको। यो चाहिँ बर्दिवास छ, एकदम राम्रो छ ठाउँ बर्दिवास त, मलाई राम्रै लाग्छ। ठिक छ ठाउँहरू यस्तै हो। कहिलेकाहीँ घुम्नुपर्छ। यो चाहिँ होटल गुन्जा रहेछ। बाटोमा आउँदाखेरि जम्मा तिनवटा होटलमा मात्रै बोर्ड थियो क्या बाटैभरि। एउटा गुन्जा होटल, एउटा गौतम होटल, अनि अर्को चाहिँ होटल पावन मिथिला थियो। गौतम होटल अलि अगाडि छ, पावन मिथिला चाहिँ कता छ थाहा छैन। बर्दिवास। यहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालय रहेछ, यो रातो घर। भइसकेको छ। विनायक ब्याङ्क्वेट, विनायक ब्याङ्क्वेट। अनि अर्को के छ, बालमैत्री पोलिक्लिनिक यो। यहाँ चाहिँ नेपालको झन्डा रहेछ। ठिक छ, राम्रो छ।
होटल।
ए, यो चाहिँ बर्दिवासको कमर्सियल एरिया भनौँ न, यो चोकी मेन चोकी यही हो। ओहो, बर्दिवास। ठिक छ, राम्रो मान्छे रहेछ यहाँ। यस्तो गर्नु हुँदैन होला, ठिकै छ, अब नगर्ने। एकदम यो बर्दिवास। अब हामी तेल हाल्नको लागि आइरहेको छौँ। यहाँ तेल हाल्छौँ, तेल हालेर अनि अगाडि जान्छौँ। अगाडि पो पर जनकपुर। यो चाहिँ बर्दिवास बजार, बर्दिवास। त्यहाँ पिपलको चौतारो छ, पिपलको बोटहरू। यतापट्टि यो के स्ट्यान्ड हो, माइक्रो स्ट्यान्ड होला। अनि यो यता जनकपुर जाने रोड, जनकपुर जाने रोड। अनि यो पछाडिबाट यो कता कता जाने बाटो, यो चाहिँ बजार हो। छैन त, उड्यो कि क्या हो?
लौडा न।
राम्रो। अहिले शङ्खचोर पुल आइपुग्यौँ। शङ्खचोर पुल यता वरिपरि सानो सानो छ। छ। जनकपुर होइन, त उनीहरूलाई पुलहरू बस्ने होला। के हो, रमाइलो रमाइलो ठाउँ सानो सानो घरहरू, राम्रो छ ठाउँ त, यस्तै हो। बिजुलीको तार राम्रो। चारैतिर उखु खेती भइरहेको रहेछ यहाँ। उखु खेती अहिले फर्किँदाखेरि एक दुईवटा उखु भाँचेर खाँदै भाग्नुपर्छ यहाँबाट। ठिकै छ, उखु चोर्न जानुपर्छ। उखु चोरेको नि एउटा सानो भिडियो बनाउने हामीले आज हो। एकदमै पुरानो बस्तीहरू पनि छ, नयाँ पनि घरहरू बन्दै रहेछ। राम्रो ठाउँ जस्तो छ यो एकदमै। हामी महेन्द्रनगरमा हिँडिरहेको छौँ। महेन्द्रनगरबाट अब अगाडि बढ्दैछौँ। महेन्द्रनगर पनि एकदमै राम्रो हो। म यहाँ 5-6 चोटि जति आएको छु। पहिला हाम्रो मामा घर यतै थियो। अब मामा घर अहिले सिफ्ट भएपछि यता धेरै आएको छैन, तर एकदमै राम्रो ठाउँ लाग्छ मलाई त। अब बच्चैदेखि कहिलेकाहीँ कहिलेकाहीँ आइबस्ने भएर होला, हाम्रो सिन्धुलीबाट नजिक पनि छ, त्यही भएर पनि होला। अब हामी महेन्द्रनगरको आधीतिर आइपुगिसकेका छौँ। अब एकैछिनमा हामी जनकपुर धाम पुग्दैछौँ। अब जनकपुरमा पुगेर जानकी मन्दिर घुमेर अनि हामी सिन्धुली फर्किने हो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो यो चाहिँ आर्मी ब्यारेक रहेछ यहाँ महेन्द्रनगरमा। राम्रो छ, कस्तो गीतै लेखे त्यो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो पुरै गीतै लेखिरहेको रहेछ। नेपाल आयल निगम लिमिटेड यहाँ रहेछ जनकपुरको। बाख्रा बोकेर हाम्रो दाइ अगाडि कुदिरहेको रहेछ एउटा दाइ, कस्तो मजाले बाइकमा बाख्रा, झोलामा बाख्रा, बाइकमा बाख्रा। अहिले हामी सपही आइपुग्यौँ। यो सपही भनेको चाहिँ महेन्द्रनगर र जनकपुरको ठ्याक्क बिचमा भनौँ न, दुइटाको इक्वल डिस्टेन्स भने नि हुन्छ, ठ्याक्कै बराबरी जस्तोमा छ। अनि यो चाहिँ के रहेछ, यो मन्दिर रहेछ सानो। यता सौर्य सिमेन्ट भनेर पोतेको पानी रहेछ। यो चाहिँ के हो, यो के राम्रै कुरा होला, गार्डन रहेछ राम्रो। सौर्य सिमेन्टले वरिपरि घेरेको रहेछ, सायद यो पार्कै होला। अनि त पानी ट्याङ्की यो पार्क यस्तै हो, रमाइलो छ। यो सबैभन्दा अलिकति अगाडि यहाँ गाडी के अरे पुल बन्दै रहेछ। अनि डाइभर्सन लिएर, अलिकति डाइभर्सन लिएर अनि फर्किनु पर्ने रहेछ। ठिकै छ, बनोस्, राम्रो हो पुलहरू बन्नु। बल्ल एउटा मस्जिद देखियो, यत्रो बाटोमा कहीँ कतै थिएन। यहाँनिर चाहिँ एउटा मस्जिद रहेछ। अल्लाह के अरे मेहरबानी के भन्छ त्यहाँकै त्यही। अब हामी जनकपुर आइपुगिसकेका छौँ, होटेल बाबाको ढाबा। साथीहरू त्यहीँ हुनुहुन्छ। हामी जनकपुर आइसकेका छौँ। अब हामी जानकी मन्दिरतिर जान्छौँ। जनकपुर एकदमै अब राम्रै होला भन्ने हामी धेरै पछि आइयो। अलि अगाडि जाउँ, अनि के के छ हेर्दै जाउँ। हामी जनकपुरको अलिकति अगाडि आइसकेका छौँ। यहाँ के रहेछ यो, समथिङ केही भइरहेको छ। साइडमा मस्जिद छ, सेतो लुगा लगाएको बुढाबुढीहरू छ, केही कार्यक्रम भइरहेको रहेछ ठुलै।
वचनबद्धता व्यक्त गर्दै आफ्नो छोटो
बाटोमा सुत्दै हुनुहुन्छ त।
धन्यवाद, नमस्कार। महत्त्वपूर्ण शुभकामना मन्तव्य प्रदान गर्छु।
धनुष, धर्मकाँटा रे यो ठाउँको नाम धर्मकाँटा। म त धनुष भनेको होइन, काँटा रहेछ। तराजु, तराजु ठ्याक्कै धनुषकै सेपको छ छन चाहिँ होइन। ठाउँको नाम धर्मकाँटा रे। जनकपुर छिर्ने बित्तिकै सायद यहाँ क्रसर रहेछ, त्यही भएर पुरै एयर पल्युट भइरहेछ। यो एयर पल्युसन चाहिँ यहीँ क्रसरको धुलो उडेर हो होइन। पुरै हुस्सु लागे जस्तो भइरहेको छ। यो चाहिँ के गरी भयो भन्दाखेरि।
के हो, ठुलै पोखरी हो, खै पोखरीभित्र घर हो कि घरभित्र पोखरी हो, के हो यो? अचम्म छ। ल हामी चाहिँ यो जनकपुरको मुख्य चोकमा आएको छौँ। साइडमा एनआइसी एसिया ब्याङ्क रहेछ, हाम्रो सुशील दाइले काम गर्ने ठाउँ। यो चोक मेन चोक जनकपुरको। यता वाणिज्य ब्याङ्क रहेछ पुरानो घरमा। अनि के भयो यो, के गरिरहेको छ यो? जनकपुर चोक। उता गाई रहेछ, गोरु रहेछ, सिँगै नभएको गोरु। के हो यो? जनकले हलो जोतायो के हो यो? त्यस्तै छ ठ्याक्कै, त्यही हो, अरू केही होइन। जनकपुर चोकमा हामी लेफ्ट लाग्यो। अब हाम्रो साथीहरू कता आउनुहुन्छ टुङ्गो छैन। यहाँ पोखरी रहेछ, पोखरी चाहिँ धेरै रहेछ यो जनकपुरमा, तर सबै त्यस्तो म्यानेजै नगरे क्या।
हो जस्तो लाग्छ मलाई।
त्यही हो। ल हामी जनकपुर जानकी मन्दिर अगाडि तर्फ अगाडि बढिरहेका छौँ। अब 3-4 मिनटमा हामी त्यहाँ पुग्नुपर्ने हो। हाम्रो के भन्छ, पुगिन्छ होला, 4-5 मिनट धेरै पनि लाग्दैन। त्यसपछि फेरि सिन्धुली फर्किनु पर्ने छ। अब जानकी मन्दिर आइसकेको छ। के हो ट्रेनको पटरी, ट्रेनको के अरे ट्र्याक। अब ट्रेन त छैन होला यहाँ, तर ट्र्याक चाहिँ छ है, ट्र्याक हो। अहिले फोटो खिचौँला। जनकपुर धाम नेपाल 2 नम्बर प्रदेशको राजधानी मुख्यमन्त्री कार्यालय चाहिँ अलिकति पछाडि छुटिहाल्यो। यो चाहिँ अगाडि हामी जाँदैछौँ। यो चाहिँ स्टेसन चोक रे, Bhanu road, Bhanu road station चोक जनकपुर धाम। ठिकै छ, विकास भनौँ कि अविकास भनौँ, राम्रो छ, घरहरू चिटिक्क छ, बाटो ठुलै छ। भानु चोक स्टेसन रोड। अब हामी राजर्षि जनक पथ गिरिजा पथभित्र छिर्दैछौँ, जानकी पथ। यो चाहिँ ठुलो पोखरी रहेछ, ऱ्याफ्टिङ गर्दैछन् मान्छेहरू, बोटिङ, ऱ्याफ्टिङ होइन बोटिङ। अब यो चाहिँ के हो, राजर्षि जनक मन्दिर रहेछ। अब हामी अगाडि जाँदैछौँ। कता हो, जानकी मन्दिर आइसकेको छ। यो हाम्रो के भन्नु अब 9 लाख रुपियाँमा बनेको मन्दिर, 9 लाख मन्दिर, जानकी मन्दिर, जे जे भने नि हाम्रो सम्पत्ति धरोहर जनकपुरको भनेको यही हो, अरू छैन। एउटा अर्को सूर्य चुरोट थियो, त्यो सकिन लागिसक्यो। ठिकै छ, it's nice. यो चाहिँ हाम्रो जानकी मन्दिर। अब हामी भित्र जान्छौँ। पार्क गर्ने कता हो? यता हो र? चढ्नु पऱ्यो। अब हामी जानकी मन्दिरभित्र छिर्न लागिरहेछौँ। के छ अभिजित? सुशील दाई के छ?
देखाउन सुशीललाई।
के छ सुशील दाई? ल, हामी जानकी मन्दिरभित्र छिर्यौँ है, चस्मा नराम्रो भए पनि। आउनु सबैजना। जानकी मन्दिर, it's nice, रमाइलो होइन, 9 लाखको मन्दिर कति रमाइलो।
त्यसले
प्रसाद खाने
यो चाहिँ जानकी मन्दिर हो, यो चाहिँ जानकी मन्दिर हो है। अनि हामी आज सिन्धुलीबाट आएको थियौँ, अब घुम्दैछौँ हेर्दैछौँ। अनि अझ उता एकछिनपछि उता पछाडि जाने धेरै मान्छेहरू हुनुहुन्छ। अब हामी अलि भित्रपट्टि पनि जान्छौँ। रमाइलो छ मन्दिर त, एकदमै राम्रो होइन। It's nice, कस्तो राम्रो। ओ मन्दिर। हामी जानकी मन्दिर आइपुगिसकेको छौँ। हामी जानकी मन्दिरलाई सूक्ष्म रूपमा अवलोकन गर्दैछौँ होइन। हाम्रो भाइ यहाँ पैसा माग्दैछ मेरो लागि होला। मलाई कति पैसा दिने? देऊ न एक दुईवटा। नदिने? देऊ न। अब हामी मन्दिरभित्र छिर्न लागिरहेको छौँ। मन्दिरको मूल गेटमा छौँ होइन। अब हामी अब भित्र जान्छौँ। हामी भित्र जाँदैछौँ।
छुट्टै रमाइलो छ भित्र त। त्यहाँ कल्चरल म्युजियम पनि रहेछ। हो, it's nice मन्दिर हो, राम्रो छ। एकदमै धेरै मान्छेहरू आइरहनु भएको छ जानकी मन्दिरभित्र। कल्चरल म्युजियम, सांस्कृतिक सङ्ग्रहालय रहेछ त्यहाँ। माथि जाने बाटो एनिमेसन रहेछ। अनि के के हो, टिकट काउन्टर यहाँ रहेछ। नेपाली रु 15, भारु रु 10 रे। 5 वर्षको माथि
माथि
जाने टिकट काट्नुपर्छ। टिकट काट्ने, टिकट काटेर जाने हो। आजन्म अखण्ड श्री सीताराम महायज्ञ। अब हामी फर्किरहेको हो घरतिर। यो चाहिँ पोखरी रहेछ, राम जानकी पोखरी। के के हो यो पोखरी थाहा छैन। यो भित्र जानकी मन्दिर। अन्त केटाहरू खोइ? हामी चाहिँ अहिले जानकी मन्दिरमा आइपुगेको छौँ र एउटा सेल्फी खिच्न लागिरहेको छौँ। हाम्रो सुरेन्द्र दाई के छ, हाम्रो अभिजित भाइ, हाम्रो सुशील दाई के छ? सुशील दाईको आफ्नो अहिले एउटा ठुलो पीडा छ, कसैले बुझ्दैन, मैले बुझिरहेको छु।
फोटो खिचेर फोटो
कसरी यसरी
खिचिरहेको छ, फोटो खिच्दैन।
खिचिरह होला। ए सुशील दाई त हेर्नु न, चियाई चियाई नहेर मलाई भन्ने एउटा नेपाली गीत थियो, त्यही याद भइरह मलाई।